तिब्बतमा फेला पर्यो विशाल गुप्त जल भण्डार। 1,30,000 चट्टानी हिम नदीले नेपालमा निम्त्याउँदैछ ठूलो सङ्कट। हिमाल भन्ने बित्तिकै हामी सेताम्मे हिउँ र विशाल चट्टानहरूले ढाकिएको एउटा मनमोहक दृश्य सम्झिन्छौँ, तर वास्तवमा हिमालय र तिब्बतीय पठार केवल सुन्दर दृश्य मात्र होइनन् दर्शकहरू। यिनीहरू सम्पूर्ण एसिया महादेशलाई जीवन दिने विशाल प्राकृतिक वाटर टावर जल भण्डार हुन्। हाम्रा नदीहरूमा बग्ने पानी, जसले करोडौँ मानिसको खानेपानी, खेतीपाती, जलविद्युत र जीवन प्रणाली धानेको छ, यो यही जमेको हिउँ र हिम नदीको then हो। तर पछिल्ला दशकहरूमा विश्वव्यापी तापक्रम वृद्धिका कारण यो विशाल जल भण्डार तीव्र गतिमा पग्लिँदैछ। हालै साइन्स बुलेटिनमा प्रकाशित चिनिया वैज्ञानिकहरूको एउटा नयाँ अध्ययनले तिब्बती पठारबारे एउटा यस्तो नयाँ र आश्चर्यजनक तथ्य सार्वजनिक गरेको छ, जसले सम्पूर्ण वैज्ञानिक जगतलाई तरङ्गित बनाएको छ। तिब्बतमा वैज्ञानिकहरूले अनुमान गरेभन्दा निकै धेरै, अर्थात् 1,30,000 भन्दा बढी रक ग्लेसियर चट्टानी हिमनदी फेला परेका छन्। आखिर के हुन् यी रक ग्लेसियर? तिब्बतमा फेला परेका यी गुप्त जल भण्डारले नेपालको जल सुरक्षा, जलविद्युत र भविष्यमा बाढी पहिरोका जोखिममा कस्तो असर पार्छन्? आजको यस विशेष भिडियोमा हामी हिमाली सङ्कट र रक ग्लेसियरको रहस्य र नेपालले भोगिरहेको दोहोरो वातावरणीय सङ्कटबारे विश्लेषण गर्नेछौँ। दर्शकवृन्द, सामान्यतया हामीले देखेको हिम नदी भनेका ठुला रूपमा तैरिएका बरफका विशाल थुप्रा हुन्, तर रक ग्लेसियर भनेका अलिक फरक र विशेष संरचना हुन्। यी बरफ, चट्टान र माटो मिसिएर बनेका हुन्छन्, जुन बाक्लो ढुङ्गा र माटोको तहभित्र लुकेका हुन्छन्। यी संरचनाहरू चट्टानको तहभित्र लुकेका हुने र अत्यन्तै बिस्तारै सर्ने भएकाले सामान्य सेटेलाइटबाट यिनीहरूलाई देख्न र पहिचान गर्न असम्भव जस्तै हुन्थ्यो। तर चिनिया वैज्ञानिकहरूले उच्च resolution optical imagery, radar data र डिप लर्निङ एआई प्रविधिको प्रयोग गरेर तिब्बती पठारभित्र 1,30,000 भन्दा बढी रक ग्लेसियरको नक्साङ्कन गरेका छन्। अध्ययनअनुसार यी रक ग्लेसियरभित्र मात्रै 92 देखि 186 घनमिटर पानी बराबरको बरफ सञ्चित रहेको छ। यसको सिधा अर्थ के हो भने जलवायु परिवर्तनका कारण खुला हिम नदीहरू तीव्र रूपमा सुक्दै जाँदा चट्टानभित्र लुकेका यी रक ग्लेसियरहरूले भविष्यमा ढिलो गरी भए पनि नदीहरूमा पानी आपूर्ति गरिरहन सक्छन्। तर यसको अर्को खतरनाक पक्ष पनि छ। यी रक ग्लेसियरहरू बिस्तारै तलतिर सर्दा हिमाली क्षेत्रका नदीहरू थुनिने, पहिरो जाने र ठुला भू विपत्तिहरू सृजना हुने जोखिम उत्तिकै रहन्छ। अब प्रश्न उठ्छ, तिब्बतको पठारमा भएको यो खोज र परिवर्तन नेपालका लागि किन यति धेरै महत्त्वपूर्ण छ? नेपालका प्राय ठुला नदीहरू कोशी, गण्डकी र कर्णाली प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा तिब्बती पठार र हिमाली जलचक्रसँग जोडिएका छन्। दर्शकहरू, तिब्बतमा हुने हिम नदीको क्षय, हिमतालको विस्तार वा रक ग्लेसियरको गतिले सिधा नेपालका नदीहरूको बहावमा असर पार्छ। नेपालमा जलवायु परिवर्तनको असर झन तीव्र छ। सन् 2023मा प्रकाशित एक अध्ययन अनुसार नेपालमा प्रतिवर्ष 0.02 देखि 0.16 डिग्री सेल्सियससम्म तापक्रम बढिरहेको छ। अझ डरलाग्दो तथ्य के छ भने नेपालका हिमनदीहरूको वार्षिक रूपमा करिब 4.29 घनमिटर बरफ गुमाइरहेका छन्। पछिल्लो 30 वर्षमा मात्रै नेपालले 128 घन किलोमिटरसँगै आफ्ना धेरैजसो हिमनदी भण्डार गुमाइसकेको छ। यसै अवधिमा पुराना हिमतालहरू तीव्र रूपमा ठुला हुँदै गएका छन् भने नयाँ नयाँ हिमतालहरू बन्ने क्रम जारी छ। शोधकर्ताहरूका अनुसार नेपालमा हालसम्म 39वटा हिमतालहरूसँग सम्बन्धित 46वटा विनाशकारी हिमताल विस्फोटका घटनाहरू भइसकेका छन्। हिम नदी पग्लिने क्रम यसरी नै जारी रहेमा आगामी दिनमा यस्ता विस्फोटहरूको जोखिम झनै बढ्नेछ। वैज्ञानिकहरूका अनुसार नेपालले अहिले एउटा यस्तो जटिल र विरोधाभासपूर्ण सङ्कट सामना गरिरहेको छ, त्यो हो आज अत्याधिक पानी र बाढीको जोखिम अनि भोलि पानीको हाहाकार। यसलाई बुझ्न दर्शकहरू लाङटाङ क्षेत्रमा गरिएको अध्ययनलाई हेरौँ। पहिलो चरण आपतकालीन असर। तापक्रम बढ्दा सुरुमा हिमनदी र बरफ तीव्र गतिमा पग्लिन्छन्। यसले गर्दा नदीहरूमा पानीको बहाव एक्कासी बढ्छ, जसका कारण तटीय क्षेत्रमा अकल्पनीय बाढी, कटान र हिमताल विस्फोटनको खतरा हुन्छ। दोस्रो चरण दीर्घकालीन असर। तर जब हिम नदीको मुख्य बरफ भण्डार नै सकिँदै जान्छ, त्यसपछि नदीहरूमा पानीको मुख्य स्रोत नै सुक्न थाल्छ।
भविष्यमा नदीहरू केवल वर्षाको पानीमा मात्र निर्भर हुनुपर्ने अवस्था आउनेछ। यसको असर केवल हिमाल वा हिमाली बस्तीमा मात्र सीमित रहने छैन। नेपालका अधिकांश जलविद्युत आयोजनाहरू नदीको बहावमा आधारित छन्। हिम नदी सुकेमा हाम्रा जलविद्युत आयोजनाहरू बन्द हुनेछन्, कृषियोग्य जमिन सुक्खा हुनेछ र तराईसम्मै खानेपानीको हाहाकार मचिनेछ। अर्थात् हिम नदीको सङ्कट केवल वातावरणीय मुद्दा मात्र होइन, यो नेपालको ऊर्जा सुरक्षा र खाद्य सुरक्षा र राष्ट्रिय अर्थतन्त्रमै सङ्कट हो। सन् 2026मा इसिमोडले सार्वजनिक गरेको प्रतिवेदन अनुसार हिन्दकुश हिमाल क्षेत्रमा सन् 2000 पछिको हिम नदी पग्लिने गति अघिल्लो दशकको तुलनामा दोब्बर भएको छ। खास गरी साना हिम नदीहरू तीव्र रूपमा गायब भइरहेका छन्। यस्तो अवस्थामा नेपालका लागि सबैभन्दा ठुलो चुनौती भनेको सीमापार सूचनाको अभाव हो। नेपालको उत्तरी सीमाभन्दा पारी तिब्बतमा हिमताल फुटेमा वा विशाल पहिरो गएर नदी थुनिएमा त्यसको प्रत्यक्ष असर केही घण्टामै नेपालका तटीय क्षेत्रमा पर्छ। यसै वर्ष इसिमोडले अघि सारेको सिजनल क्रायोस्फियर रणनीतिले पनि हिमाली देशहरूबीच पारदर्शी सूचना आदान प्रदानमा जोड दिएको छ। नेपालले पनि चीनसँग हिमताल, हिमनदी, रक ग्लेसियर र मौसम सम्बन्धी वैज्ञानिक तथ्याङ्क आदान प्रदानका लागि स्थायी र संस्थागत संयन्त्र निर्माण गर्न अब ढिलाइ गर्न हुँदैन। दर्शकवृन्द, तिब्बती पठारमा भेटिएको 1,30,000 भन्दा बढी रक ग्लेसियरको भण्डारले के स्पष्ट पार्छ भने हाम्रो हिमालय र प्रकृतिबारे हाम्रो बुझाइ अझै धेरै अधुरो छ। यो सङ्कटसँग जुझ्न नेपालले अब तत्काल केही कदम चाल्नुपर्छ। आधुनिक प्रविधिको प्रयोग, स्याटेलाइट र राडर, ड्रोन र स्वचालित सेन्सरहरू मार्फत हाम्रा हिमनदी र हिमतालको 24 घण्टा निगरानी गर्ने पूर्व सूचना प्रणाली, हिमतालमा हुने हलचलको खबर तल्लो तटीय क्षेत्रका सर्वसाधारणमा पुग्ने आधुनिक चेतावनी प्रणाली गाउँ गाउँसम्म विस्तार गर्ने, दीर्घकालीन जलस्रोत नीति, केवल आजको नदीको बहाव हेरेर मात्र जलविद्युत वा सिँचाइ आयोजना नबनाई आगामी 50 वर्षको हिम नदीको अवस्थालाई ध्यानमा राखेर पूर्वाधार निर्माण गर्ने, कूटनीतिक पहल, हिमाल बचाउने विषयलाई नेपाल, चीन, भारत, भुटान सहितका देशहरूको साझा एजेन्डा बनाउने। हिमाल पग्लिनु केवल हिमालको समस्या होइन दर्शकहरू, यो तराईको खेत, सहरको बत्ती र हाम्रा बालबालिकाको भविष्यसँग जोडिएको विषय हो। जलवायु परिवर्तन र हाम्रा हिम नदीहरूमा आइरहेको यो गम्भीर परिवर्तनबारे तपाईँको विचार के छ? के सरकारले सीमापार पूर्व सूचना प्रणालीका लागि पर्याप्त काम गरिरहेको छ त? कमेन्ट गर्न नबिर्सिनुहोला। हवस् त, आजलाई यति नै। फरक विषयवस्तुका साथ उपस्थित हुने नै छु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।